गर्भवती अवस्थामा नि मलाई लाने थुन्ने पिट्ने, तिमीलाई जसलाई अङ्कल भनेर मैले चिनाउने गरेको थिएँ त्यो मान्छे नै तिम्रो बाबा हो छोरी भनिसकेपछि उसले पछि अनि त्यसो भए उहाँको फोटो मलाई चाहियो भने अनि त्यो फोटो लिएर आऊ म फोटो बनाइदिन्छु भने। अनि उसले घरमा पछि भेट्न जाँदाखेरि त्यो फोटो लिएर गइन् अनि मैले फोटो बनाइदिएँ। सायद त्यो फोटो उसले 6 महिना जति चाहिँ त्यो फोटोसँगै सुतियो। र बिहा गरिसकेपछि मलाई त्यहाँ पढ्ने वातावरण भएन। म त्यो स्कुलमा पढ्न नसक्ने, म त्यहाँ पढ्दाखेरि मेरो ज्यानको असुरक्षा हुने, चाहिँ म कतिखेर कहाँ गायब हुने अथवा कहाँ के हुने हो मेरो भन्ने कुरा त्यो थाहा पाइसके पछाडि 7 दिनको सुत्केरी थिएँ। जति बेला म 7 दिनको सुत्केरी भइसकेपछि र मलाई कयौँ पटक चौकी लाने थुन्ने चाहिँ कयौँ पटक गरिसकेको थियो। त्यो आमालाई फेरि त्यो छोराछोरी एकै दिन समातेर लग्यो, एरेस्ट गर्यो भनिसकेपछि घरमा फेरि आमा सासु आमा हुनुहुन्थ्यो, बिरा उहाँ हार्ट एट्याक भएर आमा पनि बित्नुभयो। अर्को चाहिँ एउटा मम्मी एउटा बाबा छ, अनि हाम्रो चाहिँ एउटा बाबा अनि 4वटा मम्मी हुन्छ भनेर सोध्थ्यो क्या उसले। अनि हाम्रो यस्तै छ नानी हुन्छ भन्ने गरेको थियो, उसलाई ढाँटिराखेको थियो सानै चाहिँ, उसलाई किन बाल असर पर्ने भनेपछि जब उहाँ भिन्न भएर बसिसके पछाडि चाहिँ अनि उसलाई बाबा होइन भन्ने लागेछ। कहिलेकाहीँ चाहिँ न कतै हुनुहुन्छ कि न कतै राखेको छ कि आश चाहिँ लाग्दो रहेछ हामीलाई, अझै लाग्छ।
अझै लाग्छ है।
र बिहा गरिसकेपछि मलाई त्यहाँ पढ्ने वातावरण भएन। म त्यो स्कुलमा पढ्न नसक्ने, म त्यहाँ पढ्दाखेरि मेरो ज्यानको असुरक्षा हुने चाहिँ म कतिखेर कहाँ गायब हुने अथवा कहाँ के हुने हो मेरो भन्ने कुरा त्यो थाहा पाइसके पछाडि अनि मेरो श्रीमान
तपाईँको हरपलको साथी इमेज डायरी।
जिन्दगीमा तपाईँले एकदमै महत्त्वपूर्ण व्यक्ति पनि गुमाउनु भयो, जनयुद्धमा श्रीमान गुमाउनु भयो, अहिलेसम्म तपाईँसँग हुनुहुन्न र बेपत्तै भएको खण्डमा तपाईँसँग नभइसकेपछि केही वर्ष अगाडि मात्र तपाईँले छोरीको विवाह पनि गर्नुभयो। यत्तिका वर्ष छोरी जन्मेकै कति एक वर्षपछि होइन, 18-19 महिना पछि श्रीमान तपाईँको साथमा हुनु भएन। परिवारका कैयौँ सदस्यहरू तपाईँले गुमाउनु भयो। त्यो दिनलाई सम्झिनुहोस् न, के थियो, कसरी त्यो अवस्था सिर्जना भयो, तपाईँको परिवार नै यसरी तहस नहस हुने अवस्था कसरी बन्यो?
यस्तो छ। अब जति बेला जनयुद्ध सुरु भयो होइन, पूर्वमा जनयुद्ध सुरु हुँदै गर्दाखेरि ज्ञानप्रसाद गौतम आलोक जो पूर्वी कमानकै उहाँ चाहिँ इन्चार्ज हुनुहुन्थ्यो, यो पूर्वी कमानको इन्चार्ज हुनुहुन्थ्यो। र चाहिँ अब उहाँ परिवारको एउटा सदस्य, मेरो भिनाजु पनि जेठाजु पनि हो।
तपाईँको आफ्नै भिनाजु?
उहाँ मेरो माइली दिदी बिहे गरेको, म कान्छी, उहाँलाई माइली दिदी बिहे गरेको। र उहाँकै कारणले पछि होइन यो म फेरि त्यही घरमा उहाँको भाइसँग बिहा गर्न आइपुगेँ है। म पढ्दै थिएँ जति बेला, दाजुभाइ नै हो उहाँ, आलोक दाई जेठो, मेरो श्रीमान चाहिँ माइ कान्छो होइन, कान्छो हो।
ए दाजुभाइ नै?
र त्यो हुँदाखेरि बिहा गरियो। बिहा गरेर आइसके पछाडि जुन ढङ्गले त्यो घरमा हामी यो बिहा गर्ने, मैले अघि नै तपाईँलाई जोडेको थिएँ, यो बिहा पनि अलि नयाँ ढङ्गले गरौँ भनेर ज्ञानप्रसाद दाईले नै होइन यो केही गर्नुपर्छ यो समाजमा भनेर उहाँले धेरै कुराहरू सानैदेखि हामीलाई भन्नुहुन्थ्यो।
जनवादी। त्यो बेलासम्म तपाईँ माओवादीमा गइसक्नु भएको थियो?
म बच्चै थिएँ, म 15 वर्षको त थिएँ, अब कहाँबाट माओवादीमा जाने स्थिति नै थिएन।
ए जनवादी विवाह गर्दा नि माओवादीमा जानुभएको थिएन?
होइन, मैले सङ्गठनमा आबद्ध हुने कुरा त थियो। जब भर्खर 15 वर्षको थिएँ म बिहा गर्दाखेरि, 15 वर्षको उमेरमा एक त्यतिखेर त बाल बिहा नै हो, बिहा गर्न नै पाइने थिएन, अहिलेको चाहिँ संविधानले त दिँदैन थियो।
भएन।
र चाहिँ बिहा गरियो, बाल विवाह नै भन्नुपर्छ होइन। उहाँले धेरै कुराहरू गर्नुभयो र मलाई त्यो 15 वर्ष हुँदा नि अन्त थुप्रै ठाउँबाट माग्न आएको थियो, अन्त 8-10 ठाउँबाटै माग्न आएको थियो। मैले अन्त बिहा गर्ने बेला भएको छैन भनेर मानिराखेको थिइनँ, अन्त बिहा गर्न मानिराखेको थिइनँ। र लास्टमा भिनाजुले धेरै कुराहरू देखाइसके पछाडि चाहिँ बिहा गरेर तिम्रो सबै कुराहरू सकिने होइन, तिमीलाई चाहिँ झन् अगाडि बढ्नको निम्ति झन् प्रेरणा हुन्छ यो हिसाबले भनेर उहाँले सबै कुराहरू मलाई देखाइसकेपछि म बिहा गर्न राजु भएँ र बिहा गरियो। बिहा गरेर आइसके पछाडि अनि जुन ढङ्गको उहाँ केन्द्रीय लिडर, जनयुद्ध त मेरो बिहाभन्दा पछाडि भएको, मेरो बिहा चाहिँ जेठमा भयो, 52 साल वैशाख के अरे जेठ 7 गते 8 गते मेरो विवाह भयो। त्यसै गरी जनयुद्ध त फागुन 1 गते सुरु भएको, पछाडि सुरु भयो।
हो।
र सुरु भइसकेपछि उहाँ केन्द्रीय लिडर भइसकेपछि अनि अब फेरि घटनाहरू के हो भने यता तिमालमा जो दौलत सिंहको चाहिँ पूर्व कमान्डमा पहिलोपटक चाहिँ सामन्तको घर कब्जा गर्ने भनेर दौलत सिंहको जस्तै जति बेला त्यति बेलाको चाहिँ माओवादी पूर्वको उसले चाहिँ त्यहाँ कब्जा गर्यो। यता सिन्धुलीमा होलरी चौकी कब्जा गर्ने भन्ने थियो हैन। त्यति बेला त्यो पूर्वका लगभग चाहिँ सफल भयो। सफल भइसकेपछि सम्पूर्ण के भयो त्यति बेला भने शक्तिहरू चाहिँ हाम्रो काभ्रेमै सबै खनाइयो। लिडरै भएको हुनाले ज्ञानप्रसाद गौतम, तीर्थ गौतम त्यतिखेर त त्यहाँको लिडरै हुनुहुन्थ्यो। उहाँ भइसके पछाडि चाहिँ अनि सबै शक्ति केन्द्रहरू त्यहाँ खनाउने कुरा र त्यस पछाडि चाहिँ दमनहरू थुप्रै सुरु भयो त्यहाँ। र मैले त पढ्न जान पाएन हैन। जति बेला म पढ्दै थिएँ, 9 क्लासमा पढ्दै थिएँ, मैले पढ्न म जहाँ प्रभा मावि कार्तिक देउराली अहिले प्रभा माविमा पढ्थेँ र बिहा गरिसकेपछि मलाई त्यहाँ पढ्ने वातावरण भएन।
हजुर।
म त्यो स्कुलमा पढ्न नसक्ने, म त्यहाँ पढ्दाखेरि मेरो ज्यानको असुरक्षा हुने चाहिँ म कतिखेर कहाँ गायब हुने अथवा कहाँ के हुने हो मेरो भन्ने कुरा त्यो थाहा पाइसके पछाडि अनि मेरो श्रीमानले अनि मेरो ससुराबाले चाहिँ यता चौरी अहिले जागृति माविमा मलाई भर्ना गरिदिनु भयो र म यता पढेँ। र चाहिँ त्यस्तो खालको स्थिति थियो जति बेला। र चाहिँ पहिलोपटक जनवादी बिहा गरेको, त्यस पछाडि चाहिँ पार्टीमा लागेको कारणले गर्दाखेरि चाहिँ म त्यहाँ टिक्न सक्ने स्थिति थिएन। नभइसकेपछि म यता पढेँ र पढ्दै गइसकेपछि जति बेला म माइत गएँ, माइतैमा पुग्थ्यो प्रहरी, म काठमाडौँ गएँ, काठमाडौँमै प्रहरी पुग्थ्यो, म जहाँ जान्छु प्रहरीहरू त्यहीँ नै जानुहुन्थ्यो। र चाहिँ अनि मलाई त एसएलसी दिन आउलिस् भनेर धम्काइरहनुहुन्थ्यो र चाहिँ अनि उहाँहरूले धम्काइरहनुहुन्थ्यो। र म एसएलसी दिने बेलामा 7 दिनको म सुत्केरी थिएँ, 7 दिनको सुत्केरी थिएँ। जति बेला म 7 दिनको सुत्केरी भइसकेपछि र मलाई कयौँ पटक चौकी लाने थुन्ने चाहिँ कयौँ पटक गरिसकेको थियो र मलाई महिनौ तारिक लाउने र चाहिँ कार्तिक देउराली चौकी अहिले इलाका प्रहरी कार्यालय छ, गर्भवती अवस्थामा नि मलाई लाने थुन्ने पिट्ने र चाहिँ यातना दिने र मलाई 5 दिनसम्म मलाई चाहिँ त्यहाँ चौकीमा लगेर थुनेर चाहिँ पिटेर मलाई 3 जनालेसम्म पिटेको मलाई थाहा छ।
गर्भवती अवस्थामै।
त्यस पछाडि म बेहोस भएँ, लगभग बिहान 9 बजे 10 बजीतिर मलाई पिटेको, म बेलुका 4-5 बजी मात्रै म आँखा खुलेछ र म उठ्दाखेरि मेरो पैतालामा पुरै रड र पाइपले पिटेर मेरो पैतालाहरू या रोटी जस्तै भएर सुन्निरहेको थियो। म लगभग एक हप्ता खुट्टा टेकेर म टोइलेट जान सकिनँ। जति बेला म हात टेकेर अनि घुँडा टेकेर म टोइलेट गएँ, टोइलेट जान्थेँ र मलाई 5 दिन त्यहाँ राखिसके पछाडि मलाई छोडिदिनु भयो। इलाका प्रहरी कार्यालयले मलाई छोडिदियो। छोडिदिइसके पछाडि चाहिँ जति बेला चाहिँ मलाई त्यहाँ थुनिन्थ्यो, ज्ञानप्रसाद गौतम कहाँ छ, प्रचण्ड कहाँ छ, बाबुराम कहाँ छ, हात हतियार कहाँ छ र चाहिँ कहाँ बसेका छन् भनेर देखाउनु पर्यो भनेर मलाई सधैँ क्वेसनहरू चाहिँ तिनै हुन्थ्यो। अब मैले त्यति बेला म बच्चा पढ्दै गरेको मान्छे, प्रचण्ड देख्ने कुरा अनि बाबुराम देख्ने कुरा त्यतिखेर चाहिँ भएन र चाहिँ आफ्नै श्रीमानलाई पनि आए भेट्न आउनु हो भने उसलाई देखाउने कुरा त भएन होइन, मेरो गोपनीयता पनि हुन्थ्यो होइन। त्यस पछाडि चाहिँ त्यो भइसके पछाडि चाहिँ बढी ज्यादती चाहिँ के भयो भने नेता भएको लिडर भएको हिसाबले हाम्रो घर परिवारमाथि अनि हाम्रो गाउँमा लगभग धेरै मान्छेहरूले जेल जाने, लगभग वैशाख फागुनको चाहिँ 1 गते 2 गते जनयुद्ध सुरु भयो, 1 गते 10 गते त चाहिँ सबै प्रहरीहरू परिचालन गरेर लगभग 30-40 जना मान्छेहरू गाउँको चाहिँ सबै उठाएर धुरीखेल लगेर त्यहाँको मान्छेहरूले भोग्नु पनि भएको छ होइन। हामी सबैले त्यो भयो। त्यस पछाडि चाहिँ दमन अलिक बढी हाम्रो घर परिवारमा अलिक बेसी भयो। त्यसले गर्दाखेरि चाहिँ हुँदै गर्दाखेरि चाहिँ अनि पछि मेरो आमाजु दिदी त्यही नजिकै बिहा गरेको थियो, उहाँ गर्भवती अवस्थामा हुनुहुन्थ्यो। उहाँलाई पुलिसले राति एकान्तमा घर थियो, 40-50 जना गस्ती गएर उहाँलाई पिटेर यातना दिएर उहाँको बच्चा जन्मिने बेला भएको थियो र चाहिँ बच्चासहित चाहिँ आमा एकदम बच्चा त निल डामै निल डाम पैदा भयो, बच्चा झऱ्यो। झरिसके पछाडि दिदी पनि बित्नुभयो र बच्चा पनि बित्यो र चाहिँ मेरो आमाजु दिदीलाई त्यस्तो भयो। र त्यो सँगै फेरि चाहिँ अनि त्यो त्यहाँबाट सुरु भयो। अनि बिस्तारै बिस्तारै चाहिँ के हो भने मेरो अब त्यहाँबाट पछाडि 53 सालमा त्यो भयो। अनि 56 सालमा मेरो श्रीमानलाई बेपत्ता बनायो। 56 सालमा मेरो श्रीमान मात्रै होइन, मेरो श्रीमान, मेरो आमाजु दिदी कमला शर्मा अनि नवीन गौतमलाई चाहिँ एकै दिन एउटै घरबाट काठमाडौँमा उपचार गर्न आउनुभएको बेलामा सुन्धारा टेवालबाट उहाँहरूलाई नै समातेर लग्यो। अनि त्यो सँगै फेरि मेरो त्यो भयो जेठमा, त्यो भयो जेठ 7 गते उहाँहरूलाई समातेर लग्यो। त्यति बेला राज्यले 4 जना मान्छे, मिलन नेपाली, दन्नपानी नेउपाने, कमला शर्मा, नवीन गौतम, 4 जना मान्छेलाई एकै दिन एकै ठाउँबाट एरेस्ट गरेर लग्यो र उहाँहरूको अहिलेसम्म अत्तो पत्तो छैन। र त्यो सँगै फेरि 56 सालमा मेरो दाई कमल चौलागाईं विशाल, जो दोलखाको मेलुङ मोर्चा जति बेला पार्टीले एउटा कब्जा गर्ने त्यो मेलुङमा भन्ने थियो, त्यहाँ उहाँलाई ती शहादत हुनुभयो 56मै। त्यस पछाडि मेरो आफ्नै दाई, अनि त्यस पछाडि दुईजना, अनि त्यो आमालाई फेरि त्यो छोराछोरी एकै दिन समातेर लग्यो, एरेस्ट गर्यो भनिसकेपछि घरमा फेरि आमा, सासु आमा हुनुहुन्थ्यो, बिरा उहाँ हार्ट एट्याक भएर आमा पनि बित्नुभयो होइन।
तपाईँको आफ्नै दाइ
र त्यो सँगै फेरि चाहिँ अब पछि म त अब निरन्तर आन्दोलनमै थिएँ, लागिरहेको थिएँ। मैले 1 वर्षको छोरी, 9 महिनाको छोरीलाई घरमा छोडिदिएर अनि म त घरमा बस्न सक्ने स्थिति थिएन र चाहिँ पछि म आन्दोलनमै म लागेँ होइन, निरन्तर म लागेँ लागेँ गरेँ। लागिसके पछाडि चाहिँ उहाँ बेपत्ता, अहिलेसम्म उहाँको बेपत्ता पनि छैन केही पनि होइन, कहाँ हुनुहुन्छ के छ पनि छैन। र त्यो सँगै फेरि म 58 सालमा जेल परेँ होइन। 58 सालमा किलो सेराटु के अरे चाहिँ सङ्कटकाल लागू गर्दै गर्दाखेरि म जेल परेँ। म लगायत 8-9 जना साथीहरू जेल परौँ, हामी पऱ्यौँ। 2 जना मान्छे घटनास्थलमै मार्यो। र म जेल परिसके पछाडि यानप्रसाद गौतम आलोक जो हुनुहुन्थ्यो उहाँलाई फेरि चाहिँ प्रहरीले रोल्पामा चाहिँ रोल्पाको वा गाउँमा प्रहरीले मार्यो भन्ने कुरा मैले पत्रिकाबाट थाहा पाएँ। जहाँ चाहिँ उहाँ पार्टीले त्यता उहाँलाई लगेको थियो र त्यतिखेर उहाँको पनि ती शहादत भयो भन्ने कुरा थाहा भयो। र पछि म 60-61 सालमा म जेलबाट निस्केँ। जेलबाट निस्किसके पछाडि अब जेलबाट निस्किसकेपछि फेरि म निरन्तर आन्दोलनमै लागेँ, आन्दोलनमा लागेँ। र जब 64को निर्वाचन भयो, निर्वाचन भइसके पछाडि म समानुपातिक सांसद म जतिखेर भएँ र मेरो आमाज्यूको मेरो घर परिवारबाट 4-5 जना मान्छेहरू त हुनुहुन्न थियो, कोही शहीद कोही बेपत्ता होइन गरेर चाहिँ हुनु भएन। मेरो आफ्नो माइतीको दाई, घरपट्टिको चाहिँ 4 जना, सासू ससुराको छोराछोरी 4 जना, मेरो आफ्नो दाईहरू 5 जना चाहिँ त्यो भइसकेपछि अनि हामी संविधान सभाको चुनाव भएर र्याली, विजय र्याली मनाउँदै गर्दाखेरि आमाज्यूको बिन्दा चौलागाईं, जो बिन्दा चौलागाईंको श्रीमान चाहिँ नानी यस्तो बेलामा हाम्रो सालाहरू भएको भए अनि हाम्रो बुढी भएको भए कस्तो हुन्थ्यो है भन्दै हुनुहुन्थ्यो। म उहाँलाई सम्झाउँदै थिएँ, दाइ यो सम्झिनु हुँदैन, यो कुरा नसम्झिनुहोस् होइन, यो सम्झ्यो भने उहाँहरूकै कारणले हामीले आज यो व्यवस्था परिवर्तन भएको छ, हामी यहाँ आएका छौँ, नसम्झिनुहोस् भन्दै थिएँ। भन्दा भन्दै उहाँ पनि हार्ट एट्याक भएर त्यही जुलुसमै ढल्नुभयो होइन। र चाहिँ यस्तो चाहिँ ढङ्गले चाहिँ हामी यहाँसम्म आग्यौँ। र आउँदै गर्दाखेरि चाहिँ अब अहिले घरबाट 4-5 जना परिवार त हुनुहुन्न, तर फेरि त्यही उहाँहरूकै कारणले, उहाँको पीडाले उता आमा बित्नुभयो, उता दाइ बित्नुभयो होइन।
दाइ भेट्नुभयो।
र यस्तो खालको चाहिँ घटनाक्रमहरूले बच्चाहरू पुरै चाहिँ घर परिवार त म जेलबाट निस्किँदाखेरि पुरै सुस्त जस्तो, बच्चाहरू केटाकेटीहरू आलोक दाईका छोराछोरीहरू सुस्त जस्तो, मेरो छोरी नानीले त्यस्तै खालको सबै वातावरणहरू त्यस्तो भयो। र पछि मैले जेलबाट निस्किसकेपछि सबै कुराहरूलाई सम्हालेर म अगाडि बढेँ। र चाहिँ सायद मैले अहिले जुन ठाउँमा हामी छौँ, अब पीडा त भइहाल्छ होइन, हामीले आफ्ना मान्छेहरू गुमायौँ, त्यस पछाडि चाहिँ होइन घर परिवार सबै कुराहरू, आफन्तहरू त्याग्यौँ, सबै कुराहरू त्याग्यौँ। र म मेरो श्रीमान बेपत्ता बनाउँदाखेरि चाहिँ 19 वर्षको थिएँ जति बेला म, र 19 वर्षको थिएँ। र चाहिँ अहिलेसम्म म निरन्तर यो आन्दोलनमा, यो परिवर्तनमा, यो पार्टीमा होइन जसरी अहिलेसम्म लागिरहेको छु। र चाहिँ यो जुन खालको ठाउँमा म अहिले उभिरहेको छु, गाउँपालिकाको अध्यक्ष बन्ने कुरा, हिजो चाहिँ संविधान सभाको सदस्य बन्ने कुरा, यो परिवर्तन आउने कुरा चाहिँ त्यस्तै ती मान्छेहरूले सायद रगत बगाउन तयार नभएको भए, बेपत्ता हुन तयार नभएको भए आज हामी यो व्यवस्था हामी देख्न पाउँदैनथ्यौँ। र ती थुप्रै चाहिँ शहीदहरूले, ती बेपत्ताहरूले, ती घाइतेहरू होइन जो अहिले पनि छटपटाएर बस्नु भएको छ, गोली झिक्न सकिरहेको स्थिति छैन अहिले पनि थुप्रै, र उहाँहरूको त्याग तपस्या बलिदानबाट आज यो व्यवस्था हामीले भोगिरहेका छौँ र हामी यहाँ आइपुगेका छौँ। र चाहिँ यो उहाँहरूको योगदान हो। म गाउँपालिका अध्यक्ष हुँदै गर्दाखेरि चाहिँ म उहाँहरूलाई सम्झन चाहन्छु, ती शहीदहरूलाई, ती बेपत्ताहरूलाई होइन स्मरण गर्न चाहन्छु। सायद उहाँहरूले त्यो खालको चाहिँ हिम्मत नगरेको भए आज हामीले यो परिवर्तन कल्पना गर्न पाउँदैनथ्यौँ हैन।
तपाईँको छोरीले चाहिँ कहिलेकाहीँ यो कुराहरूलाई सम्झिनु हुन्छ कि हुन्न?
अब यो चाहिँ कस्तो छ भने तपाईसँग कुरा गर्यो भने अलि लामै हुन्छ, यो मैले छोटकरी छोटकरी भन्नुपर्छ, मैले लामै हुन्छ।
छोरीले भन्नुहुन्छ अन्तिम अन्तिम
सम्झने कुरा त भइहाल्छ, उनले सम्झन्छन् र चाहिँ उनले धेरै पटक जब म जेल पर्दाखेरि उहाँलाई थाहा थिएन नानीलाई मेरो बाबा हुनुहुन्छ र हुनुहुन्न भन्ने थिएन। म जेल परिसकेपछि मेरो घरमा एकै ठाउँमा थियौँ हामी परिवार, भिन्न हुनुभएछ जेठाजुहरू, भिन्न भइसकेर उहाँहरू अर्को घरमा बसिसके पछाडि चाहिँ अनि उसले पहिला मलाई सोध्थे बाबा खोइ हाम्रो भनेर। अनि हामीले चाहिँ एकजना दाई हुनुहुन्थ्यो घरमा, हामी सबैको बाबा चाहिँ उहाँ हो भन्ने गरेको थियो जेठाजु, उहाँ भिन्न भएर बस्नुभयो। अनि उसले सानैमा नै के भन्थ्यो भने अनि हामी चाहिँ यति धेरै अनि बाबा चाहिँ एउटा हुन्छ त भनेर क्वेसन गरिराख्थे। अनि हाम्रो चाहिँ यस्तै छ हुन्छ, अर्को चाहिँ एउटा मम्मी एउटा बाबा छ, अनि हाम्रो चाहिँ एउटा बाबा अनि चारवटा मम्मी हुन्छ भनेर सोध्थे क्या उसले। अनि हाम्रो यस्तै छ नानी हुन्छ भन्ने गरेको थियो, उसलाई ढाँटिराखेको थियो सानै चाहिँ उसलाई किन बाल असर पर्ने भनेपछि जब उहाँ भिन्न भएर बसिसके पछाडि चाहिँ अनि उसलाई बाबा होइन भन्ने लागेछ। अनि म जेलमा थिएँ तब, अनि जेलमा गइसकेपछि बेसरी रोयो, किन रोएको भनेको मान्दै मानेन, भित्र भन्न बाहिर भन्नलाई मैले चौकीदारलाई भनेर भित्र लगेँ। भित्र लगिसकेपछि त अनि मलाई बाबा चाहियो भने, अनि बाबा त अनि घरमा हुनुहुन्छ त भने त्यो त हाम्रो बाबा होइन रहेछ, भिन्न भएर फरक घरमा बस्नुभयो, पल्लो घरको छोरी भन्नुभयो मलाई, त्यो भएर मेरो बाबा होइन रहेछ, मलाई बाबा चाहियो भनेपछि उसले धेरै पटक भनिसकेपछि मैले भित्र लगेर सम्झाएँ। त्यो कुरा सुनेर त्यहाँको चौकीदारहरू, त्यहाँको जेलबन्दीहरू सबैको रुवाबासी भयो त्यहाँ जेलभित्र। उसले त्यो कुराहरू सोध्दै गर्दाखेरि अनि पछि अनि उसले अनि मैले तिमीलाई जसलाई अङ्कल भनेर मैले चिनाउने गरेको थिएँ त्यो मान्छे नै तिम्रो बाबा हो छोरी भनिसकेपछि उसले पछि अनि त्यसो भए उहाँको फोटो मलाई चाहियो भने अनि त्यो फोटो लिएर आऊ म फोटो बनाइदिन्छु भने। अनि उसले घरमा पछि भेट्न जाँदाखेरि त्यो फोटो लिएर गइन् अनि मैले फोटो बनाइदिएँ। सायद त्यो फोटो उसले 6 महिना जति चाहिँ त्यो फोटोसँगै सुती हो, लगभग त्यो फोटो नै अँगालो मारेर मेरो बाबा हो भनेर ऊ सुती। र उसले जसले बिस्कुट दिन्छ मेरो बाबा यो चाहिँ हो त मम्मी भन्दै पछि लाग्दै अनि गाउँतिर यसो काठमाडौँबाट जाने गाउँको दाजुभाइहरूले बिस्कुट चक्लेटहरू लगिदिन्थ्यो, जसले चक्लेट लगिन्छ यो चाहिँ मेरो बाबा हो त मम्मी भन्ने उसकै घर घर बस्दिने, जसले चक्लेट दिन्छ यो चाहिँ मेरो बाबा हो त मम्मी भन्ने, त्यस्तो खालको त धेरै पटक भयो। र चाहिँ अब अहिले चाहिँ उनले लगभग पोहोर परारसम्म नै मलाई बाबा भन्न रहर लाग्यो भने मम्मीले तपाईँलाई नै बाबा भन्छु ल भन्थे। र उसलाई केटा मान्छे जसले अलि माया गर्छ सायद यो बाबा हो कि के हो भन्ने खालको उसलाई परिरहन्थ्यो अलि नबुझ्दाखेरि चाहिँ। र अहिले बिस्तारै उसले बुझे र अहिले चाहिँ अब उसले अब चाहिँ लगभग 25-26 वर्ष भयो होइन।
विवाह पनि गर्नुभयो होइन?
अनि बिहा पनि गरियो, नानीको बिहा पनि भयो। र चाहिँ अब अहिले चाहिँ उसले अब आउनुहुन्न बाबा हुनुहुन्न भन्ने कुरा लगभग अब उसले चाहिँ माया मारिसकेकी छिन्।
तपाईँहरूले नै अब त माया मार्नुभयो है,
तैपनि हामीलाई चाहिँ के भन्छ मारेको भए चाहिँ शहीद भएको भए चाहिँ अब आउनुहुन्न सकियो भन्ने हुन्थ्यो। तैपनि यो बेपत्ता भनिसके पछाडि चाहिँ हामीलाई आज आउनुहुन्छ कि न कतै हुनुहुन्छ कि न कतै चाहिँ कतै अल्मलिएर बस्नु भएको छ कि होइन। कम्तीमा हामीलाई कि त लास कि त सास कि त चाहिँ मार्यौँ होइन, यो दिन मार्यौँ यसरी मार्यौँ भनिदिएको भए अलिक पीडा कम हुन्थ्यो, अब छैन भन्ने निर्धक्क हुन्थ्यो। तैपनि अहिले नै के हुँदो रहेछ भने कहिलेकाहीँ चाहिँ न कतै हुनुहुन्छ कि न कतै राखेको छ कि आश चाहिँ लाग्दो रहेछ हामीलाई, अझै लाग्छ, अझै चाहिँ न कतै हुनुहुन्छ कि भन्ने हामीलाई आश चाहिँ लाग्छ कि लाग्दो रहेछ।
अझै लाग्छ है।
मारिसकेको भए चाहिँ हामीलाई त्यस्तो हुँदैन थियो, अब हुनुहुन्न उहाँ फर्केर आउनुहुन्न भन्ने हुन्थ्यो, तर मारेको छैन, थाहा छैन होइन। र चाहिँ अब अहिले पनि उहाँहरूको बेपत्ताको स्थिति के छ भन्ने कुरा अहिले पनि हामीले थाहा पाउन सकिरहेका छैनौँ। र चाहिँ अब त्यसले गर्दाखेरि चाहिँ अब हामी यहाँसम्म हामी आयौँ होइन।
त्यही चिजले बनेको रेणुका हो भनौँ न होइन?
त्यसैले भनेको हो। सायद चाहिँ त्यो उहाँहरूले त्यो खालको थिएन भने हामी आज म गाउँपालिकाको अध्यक्ष बन्ने कुरा, संविधान सभाको सदस्य बन्ने कुरा होइन, र चाहिँ उहाँहरूको then हो भन्ने मलाई लाग्छ त्यो।
हस्, यो महत्त्वपूर्ण समय दिनुभयो। आज धेरै कुराहरू तपाईँको बुझ्ने मौका पनि पायौँ। जीवन त्यत्तिकै यो अवस्थामा पुगिन्न भन्ने एउटा सन्देश पनि हो जस्तो लाग्छ। रेणुका चौलागाईले भोगेको हिजोको दुःख आज जुन रूपमा तपाईँले त्यो समाजलाई दुःख दिनुहुन्न भनेर गरिरहनु भएको सङ्घर्षले पक्कै त्यहाँका जनतामा अझै उत्साह थपियोस्, यही कामना गर्छु। महत्त्वपूर्ण समयका लागि धन्यवाद।
धन्यवाद भाइ कमल सरगमलाई पनि र चाहिँ यो लालीगुराँस.कमलाई पनि मलाई यहाँ बोलाएर मेरा दुई चार कुरा भन्न दिएकोमा यहाँहरू सबैलाई म हार्दिक।